नमस्ते सबैजनालाई। आज नेप्से इन्डेक्स मार्केट समरीको आजको एपिसोडमा आज हामी दिनभरि मार्केटमा कस्तो पर्फर्मेन्स रह्यो, आज मार्केटमा कति स्टकहरू पोजिटिभ डाइरेक्सनमा क्लोज भए र साथै कति स्टकहरू चाहिँ नेगेटिभ डाइरेक्सनमा मुभ हुन सफल भए, साथै कति स्टकहरू चाहिँ आज कन्स्टेन्ट नै रहे भनेर चाहिँ आज हामी यस एपिसोडमा चाहिँ थोरै जानकारी लिने प्रयास गरेका छौँ। सो आज ओभरअलमा मार्केट हेर्ने हो भने आज मार्केटमा राम्रो गेन देखियो। आज मार्केट चाहिँ नियरली तपाईँको 2.48%ले इन्क्रिज भएर 2571 पोइन्टमा चाहिँ मार्केट आज क्लोज भएको देखिन्छ। नियरली मार्केट यो भनेको 62.29 पोइन्टले चाहिँ यो मार्केट आज बढेको देखियो। आज चाहिँ राम्रै बाइङ मार्केटमा देखियो। मार्केट आज प्रि ओपन सेसन 10:45देखि लिएर मार्केट 3 बजेसम्म ओभरअलमा मार्केट अप ट्रेन्डमै देखियो। आज बाइङ चाहिँ धेरै एग्रेसिभ नै देख्न सकिन्छ आज मार्केटमा। सो आज यसरी मार्केटमा ट्रेड भएको स्टकमध्ये 236वटा स्टक चाहिँ पोजिटिभ डाइरेक्सनमा मुभ भएको देखियो। डेफिनेटली आज 2.48%ले नेप्से मुभ भएको कारणले गर्दा ओभरअल प्राय सबै स्टकहरू पोजिटिभ डाइरेक्सनमै देखिन्छन्। सो डिक्लाइन चाहिँ जम्मा आज हाम्रो 12वटा स्टकहरू चाहिँ डिक्लाइन पोजिसनमा क्लोजिङ भएको देखियो भने दुईवटा स्टक चाहिँ अनचेन्ज नै देखियो। सो आज भल्युम पनि आज मार्केटमा राम्रो भल्युम देखियो। आज चाहिँ जे होस् लगानीकर्ता बायरहरूले चाहिँ मार्केटमा पैसा धेरै नै इन्भेस्टमेन्ट गरेको देखियो। 4.73को आजको टर्नओभर देख्न सकिन्छ। 4.5739 अर्बको चाहिँ ट्रान्जेक्सनको टर्नओभर देखियो भने टोटल ट्रान्जेक्सन चाहिँ 47,094 चाहिँ ट्रान्जेक्सन देखियो र 314वटा चाहिँ ट्रान्सक्रिप्टहरू चाहिँ ट्रेड भएको पाइयो। यसरी आज धेरै स्टकहरू गेन नै भए, धेरै स्टक पोजिटिभ डाइरेक्सनमा मुभ भए भने सबैभन्दा धेरै म्याक्सिमम गेन हुने स्टकहरूमा चाहिँ आज सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो नेदी हाइड्रो पावर 10%ले चाहिँ सर्किट लागेको देखिन्छ। यो चाहिँ 36 पोइन्टले मुभ भएर आज चाहिँ स्टक 396 भनेको 396मा चाहिँ क्लोजिङ भएको देखिन्छ। त्यस्तै गरी बिपिसिएल तपाईँको Butwal power company limited 9.99%, यो पनि नियरली 10% नै सर्किट लागेको देखियो। अनि त्यसपछि हाम्रो इडिबिएल एक्सल डेभलपमेन्ट ब्याङ्क, यसले पनि राम्रो मुभमेन्ट देखाएको पाइयो। 56 पोइन्टले स्टक बढेर 618 रुपियाँको क्लोजिङ देखियो। सो त्यसपछि आरएडिया चाहिँ तपाईँको विद्युत कम्पनी लिमिटेड पनि 9%को मुभमेन्ट देखियो। सो ओभरअल आज चाहिँ धेरै स्टकहरू आज पोजिटिभ डाइरेक्सनमै मुभ भएको देखियो। आज ओभरअलमा हेर्ने हो भने एनआरएन पनि हजुरको 141 पोइन्टले बढेको देखियो। एमकेएचएल सँगसँगै माइखोला हाइड्रो पावर, आज हाइड्रो स्टकहरूको राम्रो पर्फर्मेन्स देखियो। ओभरअलमा सबै हाइड्रो स्टकहरू नियरली तपाईँको 4देखि 7%को रेन्जमा चाहिँ मुभमेन्ट देखाएको देखियो। आज हाइड्रोले चाहिँ राम्रो पर्फर्मेन्स दिएको पाइयो आज दिनभरिको मार्केटमा। सो टप लुजरको रूपमा हेर्ने हो भने आज एचपिपिएल तपाईँको 6%ले लुज गरेको देखियो, हिमालयन पावर पार्टनर लिमिटेड। त्यसपछि युएनएल युनिलिभर नेपाल लिमिटेडको चाहिँ 4%, नियरली 4%को डाउनफल देखियो। अनि त्यसपछि बिएनएल बोल्टर्स नेपाल भनेको त लिमिटेड, यसमा पनि थोरै बिक्वाली देखियो, 3.77%को बिक्वाली देखियो। त्यसपछि हाम्रो एमएलबिएसएल महिला लघुवित्त संस्था लिमिटेडमा पनि सेलिङ प्रेसरहरू आज देखियो। मार्केट राम्रो बाइङ आउँदा आउँदै पनि मार्केटमा यो स्टकमा चाहिँ सेलरहरू थोरै नेगेटिभ नै देखियो। 71 पोइन्टको यो डाउनफल चाहिँ मार्केट यस्तो बढेको मार्केटमा पनि स्टकले नेगेटिभ नै देखाएको पाइयो। सो ओभरअलमा आज टर्नओभरको हिसाबले अनि मार्केटको सेन्टिमेन्टको हिसाबले मार्केट चाहिँ 62.29 पोइन्टले बढेर 2571 बिन्दुमा चाहिँ क्लोज भएको देखियो। सो एकचोटि सोह्रै चार्ट हेरौँ। आज दिनभर बिहान मार्केट प्रि ओपन सेसनदेखि लिएर दिउँसोको 3 बजेसम्म कस्तो पर्फर्मेन्स रहेछ त थोरै चार्टमा पनि हेरौँ हामी। सो सुरुमा मार्केट तपाईँको 10:45देखि लिएर तपाईँको 11 बजेको सम्म मार्केट 2526मा ओपनिङ भएको थियो, ग्रिन ओपनिङ भएको थियो। मार्केट आज बिहानैदेखि नै आज लगानीकर्ताहरूको आज मार्केटमा बाइङ देखियो है। तपाईँको 11 बजेर 13 मिनट जाँदा स्टक चाहिँ 2542 पोइन्टमा चाहिँ नेप्से टपमा थियो भने त्यसपछि थोरै सेलिङ देखियो, थोरै मार्केटमा थोरै सर्ट टर्मको लागि करेक्सन आएको जस्तो देखियो। त्यसपछि 2526सम्म पुनः नेप्से चाहिँ तल झऱ्यो। त्यसपछि फेरि क्रमशः दिन बढ्दै जाँदाखेरि क्रमिक रूपमा तपाईँको 12-1 बजेसम्म फेरि यसमा चाहिँ बाइङ प्रेसरहरू आउँदै गयो। दिनको हाई तपाईँको 2542 थियो आज दिनभरिको हाई, त्यसलाई क्रमशः चाहिँ यसले तोडेको देखिन्छ। 12 बजेर 12:20मा चाहिँ यसले चाहिँ पछिल्लो समयको हाईलाई चाहिँ तोडेर चाहिँ 2557 पोइन्टमा पुगेको देखिन्छ। त्यसपछि पनि क्रमिक रूपमा बायरहरूले थोरै सेन्टिमेन्ट बाइङतिर सेन्टिमेन्ट बढाएको देखियो। त्यसपछि अझै स्टक चाहिँ दिनको हाई पोइन्टतिर मुभ गरेको पाइयो। सो स्टक चाहिँ दिनभरि नै तपाईँको अपवर्ड डाइरेक्सनमा नै ट्रेड भयो। नियरली तपाईँको 13:53 1:53 जस्तो टाइममा चाहिँ स्टक नियरली 2574 पोइन्टमा थियो, 2574 पोइन्टमा थियो भने यसरी मार्केट क्लोजिङ हुने टाइममा चाहिँ थोरै बिक्वाली, थोरै सेलिङ प्रेसर आएको कारणले गर्दा मार्केट चाहिँ आज 2571 पोइन्टमा चाहिँ क्लोजिङ भएको देखियो। 62.29 पोइन्टले चाहिँ मार्केट बढेर 2.48%को गेन चाहिँ मेन्टेन गर्न सकेको छ आज नेप्से इन्डेक्सले। सो ओभरअलमा आज मार्केट अपवर्ड डाइरेक्सनमै देखियो। ओभरअलमा दिनभर मार्केटमा चाहिँ बाइङ बायरहरूको चाहिँ हाबी नै भयो आज दिनभर। सो मार्केट आजको यस मार्केट इन्डेक्स समरीमा आजलाई हामी यति नै भन्नुपर्छ। सो नेक्स्ट एपिसोडमा हामी फेरि मार्केट कुन डाइरेक्सनमा जान्छ भन्ने डेफिनेटली हामी यसमा चाहिँ डिस्कस गर्नेछौँ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।